टिस्टा ब्रिज उच्च माध्यमिक विद्यालयले आज आफ्नो विद्यालयको कौस्तुभ जयन्तीको साथमा भानु जयन्ती पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथि टिटी लेप्चा, पूर्व प्रधान अध्यापक, टिस्टा ब्रिज उच्च माध्यमिक विद्यालय, साथै सभापति राजेन मुखिया, वर्तमान प्रधान अध्यापक रहेका थिए।
नमस्कार। आज टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयको 75औँ वर्षगाँठ, हाम्रो स्थापना 1951 सालमा स्थापना गरिएको विद्यालय हो र आज 75औँ वर्षगाँठ कौस्तुभ जयन्ती, हामीले कौस्तुभ जयन्तीको पहिलो उद्बोधनी कार्यक्रम हामीले आज विद्यालयको प्रेक्षा भवनमा सम्पन्न गऱ्यौँ। यस कार्यक्रममा 8वटा विद्यालयका विद्यार्थीहरूले नेपाली भाषाका विविध प्रतियोगितामा अंशग्रहण गरेका थिए, जसमा कविता वाचन, कथा लेखन, निबन्ध लेखन, वाकपटुता प्रतियोगिता, चित्रकला प्रतियोगितामा सहभागी बनेका थिए। अनि त्यसको साथसाथै आज हामीले विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू, कल्चरल सांस्कृतिक कार्यक्रमहरू, गायन नृत्यहरू पनि पेश गऱ्यौँ। र यसमा विशेष गरी विद्यालयले आफ्नो स्थापनाको 75औँ वर्षगाँठ टेकेको अवसरमा हामीले पूर्व विद्यार्थीहरू, साथै पूर्व शिक्षक शिक्षिका, क्षेत्रका वरिष्ठ साहित्यकार, समाजसेवी, कालिम्पोङ क्षेत्रका साहित्यकार श्री ज्ञान सुतार, वरिष्ठ साहित्यकार कथाकार श्री हरिश मोक्तान अल्लरे, श्री चन्द्रसेन खाती, विद्यालयका पूर्व प्रधान अध्यापक श्री टिटी लेप्चा र कालिम्पोङबाट कवि श्री अरुण साम्पाङ, श्री सुभाष श्रेष्ठ, नेपाली साहित्य अध्ययन समिति कालिम्पोङका मूल सचिव बलभद्र शर्मा, कालिम्पोङ एसयुएमआईबाट शिक्षक सन्तोष अधिकारी सर सबै सबै उपस्थित हुनुभएको थियो। र आज एकदमै हामीले हर्षोल्लासपूर्ण बिहानी विद्यालयको झन्डा उत्तोलन गरिसकेपछि, विद्यालय गीत गायन गरिसकेपछि हामीले कार्यक्रम सुरु गऱ्यौँ। अनि यसमा हामीले यो कौस्तुभ जयन्तीको अवसरमा 212औँ भानु जयन्ती पनि हामीले आज मनायौँ, जसमा विद्यार्थीहरूले रामायण पाठ, कविता वाचन र विविध कार्यक्रमहरू प्रस्तुत गरे। र यो कौस्तुभ जयन्तीको अवसरमा हामीले विद्यालय परिवारले यो वर्षभरि नै हामीले विविध कार्यक्रमहरू आयोजन गर्ने भएका छौँ, जसमा पहिलो आज हामीले यसरी साहित्यिक भाषिक कार्यक्रम सफल गर्यौँ भने अबको दोस्रो चरणमा टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालय र टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयको एलुमनाई सङ्गठनले हामीले कोलाबोरेटिभली संयुक्त रूपमा 7 तारिक अगस्तको दिन 5 किलोमिटर अनि 10 किलोमिटर दुईवटा रेन्जमा हामीले ओपन म्याराथन पनि राखेका छौँ, जो आगामी 7 तारिकको दिन सम्पन्न हुन गइरहेको छ। र हामी आग्रह गर्न चाहन्छौँ, जति पनि खेल क्रीडा प्रेमी रनर्सहरू अथवा धावकहरू, कालिम्पोङ दार्जिलिङ क्षेत्रका धावकहरूलाई उहाँले पनि यस म्याराथनमा सहभागी बन्न सक्नुहुन्छ। रेजिस्ट्रेसन गरेर उहाँहरूले सहभागी गरेर यसमा प्रतियोगी बन्नु सक्नुहुन्छ। र भन्दै आज जति पनि यस कौस्तुभ जयन्तीको अवसरमा, 212औँ भानु जयन्तीको पालन अवसरमा जो जति अतिथिहरू र सहभागी विद्यार्थीहरूले अंशग्रहण गर्नुभयो, उहाँहरूलाई आभार व्यक्त गर्छौँ। त्यसरी नै सहभागी विद्यार्थीहरूमा मैले भन्नुपर्दा रम्फू प्राथमिक पाठशाला, रम्फू जुनियर हाई स्कुल, तारखोला प्राथमिक पाठशाला, देवकोटा प्राथमिक पाठशाला खिर्ने, मल्ली प्राथमिक पाठशाला, टिस्टा Junior Basic School, Mount Star Academy, Triveni Nursery School, 3 block प्राथमिक पाठशाला, 29 माइल बालुवाखानी प्राथमिक पाठशाला, रम्बी प्राथमिक पाठशाला आदि विद्यालयहरूले पनि उहाँहरूको सक्रिय सहभागिता रहेको थियो, जसको निम्ति हामी उहाँहरूलाई विद्यालयको पक्षबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।